फरेनर।
भन्नुहोस्।
यो मान्छे कहाँबाट आएको छ यहाँ? अनि यो ब्रासलेटहरू, आमामा, कति धेरै भेराइटिजहरू हो। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छाताले सजाइदिएको छ यहाँ। हेलो गाइज, नमस्ते। हेलो गाइज, नमस्ते। Welcome back to another vlog. So I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। सो हेर्न सक्नुहुन्छ, म चाहिँ रेडी भइसकेको छु। अब चाहिँ हामी फेवा लेक, अब चाहिँ हामी फेवाताल गइरहेको छौँ पोखरा।
फेवाताल।
So Let's go.
Lake side. Lake side. अनि हामी पोखरा घुम्नेछौँ। आजको ब्लग हाम्रो पोखराको हुनेछ। हुन्छ, आउनुहोस्, हामी सबैजना
जानेछौँ।
जानेछौँ र तपाईँहरू हाम्रो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि त्यस्तै अझै रमाइलो ब्लगहरू हामी चाहिँ तपाईँहरूको माझमा ल्याउनेछौँ।
ओके।
ओके।
हामी चाहिँ पोखराभित्र घुमिरहेको छौँ। यो चाहिँ लेक साइडको बजारहरू हो। एकदमै राम्रो छ। यहाँ पनि लुगाहरू एकदमै राम्रो पाउँछ, तर धेरै नै महँगो छ यहाँ चाहिँ। हामी चाहिँ यहाँ लिने छैनौँ। हामी चाहिँ घुम्ने बेलामा त्यहाँ डेभिड फल्समा लुगाहरू किन्नेछौँ, सामानहरू किन्नेछौँ। यहाँ चाहिँ हामी घुम्ने मात्रै अनि डुङ्गा चढ्ने। ओ my God, यहाँ त छाताले स्वागत गरेछ हामीलाई। पोहोर हामी आउँदाखेरि यस्तो थिएन है, तर योपल्ट चाहिँ यस्तो छाताको बनाएको रहेछ। त्यसमाथि छाताहरूलाई कुनै कुनै ठाउँमा उडाएर लगिरहेको छ। एकदमै राम्रो सजाएको छ छाताले, घाम नलागोस् भनेर। सो अब चाहिँ हामी लेक साइडमा पुगिसकेको छौँ। अब चाहिँ हामी डाइरेक्ट ढिलो नगरिकन बोटिङ गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छाताले सजाइदिएको छ यहाँ बाटोहरू। हामी चाहिँ लेक साइडमा आइसकेको छौँ। ओन्ली फर बोतल, बोतल मात्र। ए, यहाँ डुङ्गामा चढ्नलाई चाहिँ बोतल, ए यो फाल्नलाई फोहोर फाल्ने ठाउँ। यो भ्रमणमा आएको हो क्या हो?
है मेबी ऊ कहाँ त फेवाताल लेखेको। अनि हामी चाहिँ डुङ्गा चढ्नु पऱ्यो। कसरी हो, डुङ्गा चढिहाल्यो ल, ढिलो नगरिकन। हेलो, हामी चाहिँ अब पोखराको तालमा, यो कुन ताल हो अङ्कल?
फेवा लेक, फेवा ताल।
फेवा लेक, फेवा ताल। अनि फेवा तालमा अहिले चाहिँ मजाले डुङ्गा
डुङ्गामा बसेर हामी गइरहेको छौँ।
बसेर अब फेवा ताल घुम्दैछौँ हामी डुङ्गामा।
यहाँ हेर्न सक्नुहुन्छ, अहिले चाहिँ एकदमै शान्त छ, किनकि हामी बिहान बिहान आएको छौँ होइन,
कहाँ छ मान्छेहरू हिँडिरहेको छ।
गइसकेको छन्। उही, मलाई त डर लाग्छ। कस्तो भइरहेछ तपाईँलाई?
मलाई म धेरै नै एक्साइटेड छु, राम्रो छ, यस्तो राम्रो पैसा तिरेको छु।
ए, उतातिर नफर्किनु।
दिमाग लगालियो। ल हेर्न सक्नुहुन्छ, यहाँनिर एकजना हाम्रो पौडी खेल्दा खेल्दै लडेको, बोटबाट लडेको हामी देख्न सक्छौँ। यहाँ जुम गर्छु, तपाईँहरू हेर्नुहोस् यहाँनिर। आज फेवा तालमा एकजना डुङ्गा चढ्दा चढ्दै लडेछ पानीमा। तर हाम्रो अङ्कलले भनिसक्नुभयो।
अङ्कल चाहिँ घान्द्रुकको हुनुहुन्छ, एकदमै राम्रो ठाउँको।
ए, घान्द्रुकको हुनुहुन्छ उहाँ चाहिँ, उहाँको स्थानीय ठाउँ। अनि अहिले हामी चाहिँ फेवा तालमा पोखरामा यसरी अहिले अब घुमिरहेको छौँ। हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ पोखरा। यदि पोखरा आउनुहुन्छ भनेदेखि चाहिँ फेवा तालमा चाहिँ डुङ्गा चाहिँ चढ्नुपर्ने हुन्छ। एकदमै रमाइलो फिल हुन्छ, एकदमै राम्रो फिल हुन्छ, माइन्ड फ्रेस हुन्छ।
फेवा तालमा हामी घुम्दैछौँ। माथि सारङकोट,
फेवा ताल रमाइलो रहेछ।
यता चाहिँ ड्रिम सिटी पोखरा, त्यो के अरे कुन ठाउँ अङ्कल?
कुन भन्नुभयो?
म कुन ए पुन्दीकोट,
पुन्दी कोट स्तूपा। हजुर, भ्यू पोइन्ट हो।
माथि डाँडा चाहिँ पुन्दीकोट हो, यता चाइनिज स्तुपा अनि यो
तालपारी रिसोर्टहरू, होटेल तालपारी हो यो गाउँको नाम तालपारी।
ए तालपारी।
बेसी नै राम्रो भ्यू देखिन्छ उताबाट।
हेलो, कस्तो लागिरहेछ?
मन्दिरमा पनि झलमल्लै हो, मन्दिरमा पनि फोटो खिच्ने ठाउँ झलमल्लै छ।
एकदमै राम्रो फिल भइरहेको छ। हामी यहाँ फेवा तालमा डुङ्गामा हाम्रो अङ्कलले चलाउँदै हुनुहुन्छ। अनि म चाहिँ धेरै नै एकदमै खुसी फिल गरिरहेको छु, धेरै रमाइलो फिल भइरहेको छ। पानी यहाँ धेरै ठुलो पानी छ, मन परेको।
एकदम होटेल धेरै छ नि त मार्फा त। त्यो माथि गाउँको बिच बजार टाउनभित्र छ नि त, तिनीहरू रमाइलो हो।
ए त्यो आन्टीले आफै गर्दै हुनुहुन्छ।
त्यो टोपी लगाएर आएको भए सही हो।
यहाँ छ त ब्यागमा, तर अहिले नलाउनु दिउँसो।
कहाँ छ? यहाँ हावा लाग्दैछ नि त कहाँ।
ओहो
ल हेर्न सक्नुहुन्छ यहाँ बोर्डिङ हाम्रो चलिरहेको छ, साथीहरू गर्दैछ बोर्ड, हामी पनि बोर्डमै छौँ मजाले। हामी यहाँ बोर्डमा 1 घन्टा 20 मिनट बस्नेछौँ, त्यसदेखि हामी पानीदेखि निस्किनेछौँ। अहिले हामी पानीमा छौँ होइन, अहिले हामी फेवा तालको लेकमा 1 घन्टा 20 मिनट बस्नेछौँ।
तालमा लेक
अनि 1 घन्टा 20 मिनट पुरा लेकको वरिपरि हामी घुम्नेछौँ।
यहाँ हेर्न सक्नुहुन्छ सबै मान्छेहरू मन्दिरमा यहाँ दर्शन गर्नलाई।
यहाँ त धेरै मान्छे आइरहेको
सेयरिङमा पनि हुन्छ,
यता चाहिँ प्रायः जसो दर्शन गर्ने मान्छेहरू आउँदो रहेछ क्या।
मात्रै आउने 5 मिनट।
5 मिनट
ए त्यो चाहिँ हो।
यो लोकल ट्रिप यो, यहाँबाट सेयरिङ पनि हुन्छ, घन्टा सिस्टमले चलाउनु पर्छ।
लोकल ट्रिप।
पोखरा तालमा आइयो।
यो चाहिँ लेकको बिचमा बनेको मन्दिर। ल आउनु बुढा,
हुन्छ सर, सिधा आएर सिधा मजाले सिधा ठुलो भएपछि
ल माछा भन्दै
ल ल हामी यहाँ बिचमा आइपुग्यौँ लेक साइडको।
अलिक छिटो आउनु।
यहाँ हेर्न सक्नुहुन्छ घुइँचो।
माछा कहाँ भन्यो भने
सेम। अलिकति कलर मात्रै क्या।
सागरमा डाँफो कतारमा देखेको।
त्यही त भनेको कलर मात्रै।
ल ल ल ल ल छोड्दै नेउरा नेउरा परेवाहरू धेरै छ, छैन परेवाहरू धेरै।
ताना त केही छैन। यसरी ताना भएको भए यसरी बिच लेकमा हामी छौँ।
यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ हामी अहिले लेकको बिचमा छौँ। अहिले हामी चाहिँ लेकको पोखरा फेवातालको लेकको हामी बिचमा छौँ। हेर्न सक्नुहुन्छ पछाडि परेवाहरू धेरै छन्।
परेवाहरू नि
अनि यता हेर्न सक्नुहुन्छ अगाडि पानी परिरहेको ढुङ्गामा। अनि मौसम चाहिँ होस् राम्रो छ चारैतिर,
हामी पनि राम्रो देखिरहेको छौँ।
हामी पनि राम्रो देखिरहेको छौँ।
सबैलाई धेरै राम्रो देखिरहेको
अहिले चाहिँ ल परेवाहरू यहाँ खानासाना खाइसकेपछि नुहाउँदै रहेछ। हो परेवा पनि नुहाइरहेछ है, जाडोमा, जाडो मौसममा है सफा हुँदैछ।
परेवाहरू पनि नुहाइरहेछ मजाले।
सबैलाई नुहाउनु पर्छ नि त, अनि परेवाहरू पनि नुहाएको।
यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ। यी हेर्न सक्नुहुन्छ यी वरिपरि ठाउँ चढिरहेको तालको बिचमा। बुढी कहाँ हो?
यहाँ छु।
ल हामी यहाँ आइसक्यौँ। ओके
नेपालको झन्डा, आमा सानो नानी। हामी यता घुम्यो है,
हजुर, मन्दिर यतातिर हाम्रो बिचको लेकको मेन पोइन्ट पनि हामी घुम्यो। अब हामी जाँदैछौँ।
परिक्रमा गरेर जाने हो।
अब हामी लेकमा लाग्न सक्नुहुन्छ तपाईँहरू। मैचाङ, मेरो मैचाङको फेस देखिँदैन, मैचाङको फेस देखिँदैन, तर जे होस्।
हामी उताको राउन्ड लगाइसक्यौँ।
ओ अब चाहिँ देखियो, बल्ल देखियो।
यसरी बोल्नु न।
होइन, यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ त्यहाँदेखि
हामी एक राउन्ड लिइसकेको छौँ। अब यो राउन्ड लिएर हामी गइरहेको छौँ बोटिङ ठाउँमा।
हेर्न सक्नुहुन्छ हामी पहाड, जङ्गल, ताल, त्यता ठुलो ठुलो होटलहरू बन्दै गरेको यस्तो छ अवस्था।
प्याराग्लाइडिङ हुँदैछ। यताबाट खासै देखिएन,
जुन चाहिँ कहाँ रहेछ त्यहाँनिर राम्रो देख्छ। यो त हराइहाल्यो, झरिसक्यो जस्तो लाग्यो
त्यति देखिँदैन, तर रमाइलो छ। हामी चाहिँ डुङ्गा खेलेर अब यहाँ छेउमा आइपुगेको छौँ। अब यहाँबाट निस्केर हामी अझै पनि घुम्नेछौँ होइन।
अब पोखरा लेक साइडतिर जानु पर्यो।
अब हाम्रो निस्किने पालो भइसकेको छ। धोएर यता अझै रहेछ नि बोटिङहरू, चारैतिर लेक साइड नै हो। हामी चाहिँ यसरी घुमिरहेको छौँ। यहाँ एकदमै राम्रो छ, टुरिस्टहरू अनि घुम्ने मान्छेहरू पनि घुमिरहेको छन्। वाउ, कस्तो राम्रो बार, रेस्टुरेन्टहरू, होटेलहरू यहाँ हेर्नु। पोखरा फेवा लेक, फेवा ताल, यस्तो राम्रो दृश्य। हेलो, केही भन्नु छ?
भन्नु छ, हामी त उता मान्छे नभएको ठाउँ साइड गएको थियौँ।
तर पनि राम्रै छ अब
मलाई चाहिँ यता चित्त बुझेको थिएन। अहिले चाहिँ अब पोखराको भाइब चाहिँ आयो।
हो।
अहिले चाहिँ अब पोखरा छु जस्तो लागिरहेछ। ल
टुरिस्टलाई ल अब फेरि हामी अर्को ठाउँमा जाँदैछौँ। हामीसँग टाइम छैन। ए ब्याग एकदमै हतार हतारमा गइरहेछौँ हामी चाहिँ, तर पनि त्यति हतार त छैन। एउटै ठाउँमा कति टाइम वेस्ट गर्नु भनेर। अब कता? हामी चाहिँ अहिले अब चाइनिज स्तूपा जाने बाटोमा आइपुगेको छौँ। यो चाहिँ चोक हो। अब हामी सिँढीबाट जानेछौँ। बाइक चाहिँ हामीले यहीँ राखिसकेका छौँ। हामी त्यहाँ अब चाइनिज स्तूपामा चढ्नेछौँ यो बाटोबाट। औ, हामी कहाँ जाँदैछौँ अहिले?
अहिले हामी चाइनिज स्तूपा जाँदैछौँ। यो बाटो हेर्न सक्नुहुन्छ, धेरै नै माथि चढ्नुपर्ने हुन्छ सिँढी।
यो बाटो हामी यताबाट आयौँ। यहाँ सामानहरू एकदमै राम्रो राम्रो देखिरहेको छौँ हामी चाहिँ।
यहाँ पोखरा क्याप
अब झर्ने बेलामा हेरौँ।
मकै जाउँ।
ल जाउँ। वाउ, सामानहरू एकदमै राम्रो राम्रो छ नि। म चाहिँ एकदमै थाकिसकेँ साथीहरू। म चाहिँ यहाँ हेर्न सक्नुहुन्छ टोपीहरूको भेराइटिज, ब्रासलेट, माला, ब्याग।
उसको लागि एउटा टोपी लागिरहेको छ। अनुहार
वाउ, मलाई भोक लागेर अहिले मुस्ताङको स्याउ खाँदै हुनुहुन्छ नि, हेराइदिने एकपल्ट खाइसकेँ। हामी माथि चढ्दैछौँ।
चाइनिज स्तूपा थाकियो त।
थाक्यो।
Welcome piece pagoda.
एक त बाइकमा यत्रो माथि आयो, त्यसमाथि हिँडेर फेरि अझै माथि,
पागोडामा आइपुग्यौँ, पागोडा।
म त थाकिसकेँ। यहाँभित्र जानलाई चप्पल जुत्ता खोलेर जानुपर्छ है। यो चाइनिज स्तूपाभित्र चाहिँ हामीलाई भिडियो बनाउन दिएन साथीहरू, अनि त्यसैले हामीले भिडियो बनाउन पाइनौँ। यो चाहिँ पोखराको दृश्य हेर्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ तपाईँहरू पोखराको सहर,
भ्यू कस्तो राम्रो देखेको नि।
मलहरू, हिमालहरू, पुरा सहर, उता जङ्गल, उता ताल, ताल पनि फोकस।
फोकस छ, फोकस।
हामी चाहिँ पोखरा घुमिरहेको छौँ, धेरै नै रमाइलो भइरहेको छ। तपाईँहरू पनि आउनुहोला पोखरा घुम्न।
हेलो, के गर्नुभएको?
हेलो, म चाहिँ पोखरा सहर हेर्दैछु, हेर्न सक्नुहुन्छ। अनि
एकदमै राम्रो दृश्य नि,
पुरा सहर कस्तो राम्रो देखिरहेको छ। अनि जङ्गल, सहर, पहाड, हिमाल, ताल अनि म सूर्य।
पहाड। अनि तपाईँको मिसेस?
मेरो मिसेस पनि यहाँ हुनुहुन्छ। ए, मेरो मिसेस पनि यहीँ छ पोखरामा, मसँगै रमाउँदै।
अब चाहिँ हामी यहाँबाट तल गइरहेको छौँ। यहाँ चाहिँ भिडियो लिनलाई अलाउड छैन है, त्यही पनि हामी चाहिँ अलिअलि लुकी लुकी लिइरहेको छौँ। भयो यतिले
भयो।
यहाँ टोपी ट्राई गर्दै हुनुहुन्छ। यो दुइटा त एउटै हो।
ए, यो ब्ल्याक हो।
हामी चाहिँ एकछिन ब्रेक लिएको थियौँ खाना खाएर, अनि अब चाहिँ हामी यहाँ डेभिड फल्समा गइरहेको छौँ। हामी चाहिँ यो थकाली माछा घरमा खाना खायौँ। यहाँ भिजिटिङ कार्ड लिएर आउँदै हुनुहुन्छ। यता नजाने, पहिला यता। ए हुन्छ। अब हामी चाहिँ यो गुप्तेश्वर गुफामा गइरहेको छौँ।
तर उसलाई हराउनलाई यस्तो छ तल
तल ल, यता त बजार ठुलो रहेछ त नि। कतातिर हो हामी?
आउनु बजार बुझ्दै जानु। पहिला घुमिहाल न, अघि
कस्तो राम्रो राम्रो सामानहरू,
बजार होइन, जाउँ न,
कस्तो राम्रो बजार हो। मलाई त यस्तो सामानहरू हेर्न एकदमै मनपर्छ।
जाउँ न भोलि जाउँ।
त्यति सानो त कता हो?
यही
अँ
हेर्न आउँछ नि मान्छे।
यहाँ हेर्न सक्नुहुन्छ,
म फोटो खिचाउनु आउँछ, खालि जस्ट खालि
यहाँ हेर्न सक्नुहुन्छ कस्तो डिजाइनको नि, चाइनिज डिजाइन जस्तो लागिरहेछ मलाई।
फोटो क्लिक गर्नु।
जाउँ।
ब्याग स्याग
यो ब्याग कसरी हो? 300। ब्यागहरू यता हेरौँ न,
यो यस्तो हेर, यो हेर।
यो त धेरै सानो भयो।
आउने दिनमा हुन्छ हाम्रो पनि 250 सीसी।
भाग, मलाई मन परेन। यहाँ हेर्न सक्नुहुन्छ लुगाहरूको भेराइटिज।
कपडै कपडै।
यता पनि त आम्मामा कति धेरै भेराइटिजहरू हो। डेभिड फल्स। हामी डेभिड फल्स गेटभित्र प्रवेश गर्नेछौँ। हामीले टिकट पनि लिइसकेको छौँ। 1 पर्सन 50 रुपिस।
3,30,000 भयो। एकै दिन 20,000 भयो।
यहाँ मिनी माउन्टेन हेर्न सक्नुहुन्छ।
मिनी माउन्टेन झापामा पनि योभन्दा ठुलो मिनी माउन्टेन छ।
मिनी मिनी होइन, स्मल मिनी माउन्टेन
ठ्याक्कै हामी यही हिमाल हेरेर आइसकेको छौँ। यो सबै हिमाल हेरेर आइसकेको छौँ हामी चाहिँ
मुस्ताङबाट।
मुस्ताङबाट, बुढाबुढी दुवैजना मुस्ताङबाट आइपुगेको छौँ हामी।
David Falls,
आज हाम्रो last day हो यहाँ पोखरामा।
David Falls,
अनि त्यहाँदेखि हामी चितवन जानेछौँ। अनि चितवनमा पनि बस्यो भने चाहिँ हामी भिडियोहरू बनाउनेछौँ।
David Falls. अहिले के हेर्न गएको हामी?
अहिले हामी डेभिड फल्स, विसफुल मनोकामना,
हामी अहिले डेभिड फल्स उता जाने।
हामी पोहोर पनि आएको थियौँ यस्तै समयमा, तर त्यतिखेर पोहोर हामी भिडियो बनाएको थिएनौँ। अहिले चाहिँ पोहोरभन्दा पनि एकदमै कम्ती मान्छेहरू होइन, अनि त्यसमाथि एकदमै सुनसान लागिरहेछ क्या मलाई, खासै त्यही लागिरहेको छैन क्या नि बुढा।
वर्षामा यहाँ धेरै पानी हुन्छ, वर्षामा चाहिँ।
अहिले सायद जाडोको सिजन भएर होला त्यति आएको छैन, नत्र सायद मान्छेहरू आइरहेको थियो होला।
हामी चाहिँ फाइनल्ली डेभिड फल्समा आइसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो डेभिड फल्स अहिले नै भन्छ यहाँ यो झर्नालाई। एकजना मान्छे डेभिड भन्ने मान्छे यहाँ झरेर यसको नाम चाहिँ डेभिड फल्स भएको हो।
फेरिदेखि बुझाइदिनु त राम्रोसँग यो झर्नाको नाम कसरी डेभिड फल्स हुन गयो भनेर।
यहाँनिर जहाँसम्म मैले सुनेअनुसार एकजना डेभिड नाम भएको मान्छे चाहिँ यहाँ झरेको कारणले गर्दाखेरि, अनि अरू पनि धेरै मान्छेहरू होला, तर डेभिड नाम भएको मान्छे यहाँ झरेर, यहाँ डेभिड एउटा फरेनर विदेशी मान्छे यहाँनिर झरेको कारणले गर्दाखेरि यहाँ डेभिड फल्स भनेर डेभिडको नाम भएको मान्छे झरेको यहाँनिर हामीले बुझ्न सक्छौँ यसको इतिहास। ल
हुन्छ,
ठिक छ,
यहाँ के भइरहेको छ, यहाँ के भइरहेको छ गाइज, म चाहिँ हेर्न गइरहेको छु।
यहाँ देख्यौ
सबटा तो थै रहि गेल। अकर तकर करबेन सबको हिलते पानी तो थोड़ी हेतै।
अनि के गर्नु?
यो चाहिँ सिक्का फेकेको क्या,
ए
तर कहाँ पर्नु पर्ने त्यो त बुझिनँ मैले।
त्यो त्यसमा हुनु पर्यो र जम्मा हुनु पर्यो। यो एरिया छ नि यही वरिपरि हुनु पर्यो क्या तल।
अनि ती त परिरहेछ,
पुरै जसो सबै
त्यो हातमा परिरहेछ सायद।
हातमा होइन, हातमा होइन, तल ए तल झरो उता।
चाधार छै तऽ नहि डोमराइ छै तब ने रे।
आपका तो झर गया उधर, उधर झर गया। हाँ, फिर से ट्राई कीजिए। वो भी चला गया, वो भी।
यहाँ चाहिँ डलर पैसा बनाएर उता फाल्ने नि। ए ओ फरेनर,
भन्नुहोस्।
यो मान्छे कहाँबाट आएको छ यहाँ यत्रो झोला बोकेर?
म चाहिँ पोखरा अहिले घुमिरहेको छु, झापाबाट हो।
ओ my God, इस इस झापाबाट हो? मलाई त लाग्दैन झापाबाट जस्तो, जापानबाट जस्तो लागिरहेछ।
हो, त्यसो भए म जापानबाट नै हो।
हो र, ठिक छ। हामी चाहिँ अहिले फोटोसुट गर्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ मलाई थाहा भएन कल्चर। यहाँ चाहिँ नेपाली कल्चरको ड्रेसहरू छ, तपाईँहरूलाई भाडामा लिनु पर्दैन, डाइरेक्ट फोटो खिच्यो गयो।
हो,
ल तपाईँलाई कुन पर्छ यो बाहुबली?
म लिन्छु ल बाहुबली, म आउँछु।
जाउँ हामी, हामीलाई चितवन पुग्नु पर्नेछ आज, अनि त्यसैले अलिक हामी हतारमै छौँ। तर पनि त्यति पनि हतारमा त छैन, तर पनि बाटोमा हामीलाई ड्राइभ गरेर जानुपर्छ। मलाई भन्दा पनि उहाँलाई अलिकति गाह्रो हुन्छ राति भएपछि बाइक पनि चलाउनलाई, अनि पाहाडको बाटो छ, उताबाट निस्कौँ न यसरी हामी।
त्यताबाट गयो, एक्जिट भनेको छ।
ए हो। अनि अब हामी के के सामानहरू किन्नेछौँ। यहाँ बजारमा एकदमै राम्रो राम्रो सामानहरू छ, अब हेरौँ के के किन्ने। अनि त्यहाँदेखि हामी सिधै ब्याग स्याग बोक्ने, बाइक स्टार्ट गर्ने, अनि आँखा चिम्लेर त होइन। ए कहाँ फोटो खिचिदिनु कता।
नन स्टप।
यो माला अनि यो ब्रासलेटहरू लिइरहेको छु। अब अझै ब्रासलेट म यो हेर्छु क्या मम्मीको लागि।
ओके, ल हेर।
यसको कसको हो?
अच्छा, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
जसको पनि हातमा हुन्छ। सो अब चाहिँ हामी पोखरा भिजिट गरिसकेको छौँ। अब चाहिँ हामी चितवन गइरहेको छौँ। 4 बजिसकेको छ। अब चाहिँ हामी यहाँबाट गइरहेको छौँ। सो प्लिज गाइज, हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हामी फेरि पनि अझै इन्ट्रेस्टिङ नयाँ नयाँ एडभेन्चर राइडहरू, ट्राभलिङहरू, भ्लगहरू ल्याउनेछौँ। So please like and subscribe and follow गर्नुहोला। सो अब जानेछौँ हामी।
हुन्छ, सबैले सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
Bye bye. So guys, bye bye, take care. So हामी चाहिँ पोखराबाट आउँदा आउँदा रात परिसकेको थियो अनि आज हामी चाहिँ सौरामा बसेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो होटेल छ
सौराको थारू
सौराको। यो चाहिँ किचन। यस्तो राम्रो थारू कोटेजमा हामी बसेको छौँ, थारू गार्डनमा, सौराको होटेलमा।
थारू गार्डन।
यता हेर्नु कस्तो लागिरहेछ हो।
एकदमै राम्रो, यहाँबाट दसैँ तिहार आए जस्तो छ।
त्यस्तो त नगर्नु यार। हामी चाहिँ खाना खाइरहेको छौँ होइन?
एकदमै राम्रो,
राम्रो छ।
रातको
फिस करी खाइरहेको छौँ हामी चाहिँ। यो मेरो स्यान्डविच। हेलो, हामी खाना खाएर गार्डन डुलिरहेका छौँ। Christmas tree.
चराको
यहाँ चारैतिर गाउँमा यस्तो राम्रो लाइटिङहरू छ। ओ my God.
रमाइलो। यो सौरा हो, सौरा
सौरा। हामी चाहिँ यो होटलमा बसेको छौँ, होटेल थारू गार्डन।
चितवनको सौराको लाइटिङहरू कस्तो लाइटिङ छ, धेरै राम्रो छ सौराको रोड।
यहाँ हेर्न सक्नुहुन्छ।
आज हामी चाहिँ फर्किँदैछौँ पोखरादेखि। अनि आज हामी फर्किँदै गर्दाखेरि हामीले सौरामा आज बसिरहेछौँ राति। अनि भोलि बिहान हामी आफ्नो कागजभिट्टा फर्किनेछौँ र भोलि हामी बिहानै निस्किन्छौँ। यसकारण चाहिँ हामी यहाँ सौराको धेरै कुराहरू हामी देखाउन सक्दैनौँ। अब नेक्स्ट ब्लगमा चाहिँ हामी आयो भने, हामी नेक्स्ट ब्लगमा आयो भने चाहिँ सौराको सफारी, जिप सफारीहरू अनि विभिन्न ठाउँहरू म तपाईँलाई देखाउनेछु अर्को नेक्स्ट ब्लगमा। यो ब्लगमा चाहिँ हामी यति नै राख्नेछौँ। Bye bye.